सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com। नमस्कार मेरो समादरणीय मित्र, तपाईको सुख शान्ति र प्रगतिका लागि हार्दिक शुभेच्छा प्रकट गर्दै आज पनि नयाँ शीर्षक र नयाँ भिडियो बोकेर आइपुगेको छु। तपाईलाई जीवन उपयोगी विषय सन्दर्भहरू प्रस्तुत गर्ने क्रममा आज म को मर्दा कति दिन जुठो बार्ने, हिन्दू संस्कारमा आफ्नो आफन्त कुलभित्रका व्यक्तिहरूको मृत्यु हुँदा जुठो बार्नुपर्ने परम्परा छ। आज म यो भिडियोमा जुठो बार्ने कुरासँग सम्बन्धित सामान्य नियमहरू तपाईलाई बताउन गएको छु, जुन कुरा मृत्यु संस्कारमा बताइएको छ। हाम्रो संस्कारमा कुन मान्छे मर्दा कति दिन जुठो बार्ने त, यस विषयमा शास्त्रगत मान्यताभित्र रहेर म तपाईलाई जानकारी दिन गएको छु। जुठो परेर आशौच बार्ने भनिन्छ नि, हो त्यस विषयमा धेरैभन्दा धेरै जानकारी तपाईलाई दिने प्रयत्न गरेछु मेरो समादरणीय मित्र। कुनै आफ्नो निकटको नाता भएको व्यक्ति, नाताको व्यक्ति मरेको उपलक्ष्यमा जुठो परेर आशौच बारिरहेका व्यक्तिलाई छुवाछुत गर्ने र धार्मिक काम कर्महरू गर्ने कुनै पनि अधिकार हुँदैन शास्त्र अनुसार। शिशु जन्मेर 10 दिन पुगेको तर नामाकरण अथवा न्वारन नभई नसकेको अवस्थामा त्यसको मृत्यु भयो भने सपिण्डी बन्धुहरूले स्नान मात्र गरे पुग्छ। सपिण्ड भन्नाले पिण्ड नचल्ने नाताभित्रको कुरा हो यो। अब यो फेरि सपिण्ड भन्ने भित्र कति 7 पुस्तासम्म जोडिन्छ, कति ठाउँमा चाहिँ 3 पुस्तालाई व्याख्या गर्न थालिएको छ अहिले पछिल्लो समयमा आएर। तर 7 पुस्ताभित्रका व्यक्तिहरूलाई सपिण्डी भन्ने गरिन्छ, एउटै आफ्नो कुलभित्रका कुरा। र यो पिण्ड चल्ने नाताभित्रको कुरा हो यो। शिशुकै आमा र बाबालाई चाहिँ छोरो मरेको भए 3 रात र छोरी मरेकी भए 1 रात मात्रै जुठो लाग्छ। सौतेनी आमालाई भने सबैतिर बाबुलाई लागे सरह हुन्छ, जहाँ पनि त्यही सरहको जुठो लाग्छ। नामाकरण संस्कार गरेर नाम राख्नु अघि शिशुको मृत्यु भएको भए जहिले पनि त्यसलाई खनेरै पुर्नुपर्छ, गाड्नुपर्छ। त्यसरी नाम राखिसकेपछि चुडाकरण, फेरि चुडाकरण संस्कार भनेको कपाल खौरने मुण्डन संस्कारभित्र पर्छ। र यो मुण्डन संस्कार नगरेसम्म भनेको 3 वर्ष पुरा नभई मरेमा त्यो लासलाई गाड्ने, पुर्ने वा जलाउने वैकल्पिक रूपमा गर्न सकिन्छ। अब आफूलाई के अनुकूल हुन्छ त्यसलाई जलाउन पनि सकियो या खनेर पुर्ने गाड्ने पनि गर्न सकियो, जे खालको सजिलो हुन्छ त्यही तपाईले गर्न सक्नुहुन्छ भनेर बताइएको छ। न्वारन भइसकेपछि दाँत उम्रिनु अघि छोराको मृत्यु भएको छ र त्यसलाई गाड्ने काम नगरी त्यसको दाह संस्कार नै गरिएको छ भने सपिण्डी बन्धुहरूले एक दिन मात्रै जुठो बार्नुपर्छ। त्यसको अथवा त्यस्तो बच्चाको दाह संस्कार नगरी गाडिएको मात्र भए उनीहरूले स्नान मात्र गरेर चोखिन सक्छन् भनिएको छ। आमा र बाबुलाई चाहिँ जे गरे पनि 3 दिन जुठो लाग्छ। उक्त अवस्थाकी छोरी, छोराको सट्टा छोरी मरेको हो भने, छोरीको मृत्यु भएको रहेछ भने 3 पुस्ताभित्रका सपिण्डी बन्धुहरू त्यसलाई गाडेको, जलाएको जे भए पनि स्नान गरेर चोखिन सक्छन्। आमा र बाबुलाई चाहिँ दाँत उम्रने अवस्था नभएसम्मको शिशु अवस्थाकी छोरीको मृत्यु भएकोमा अथवा भएमा गाडेको, जलाएको जे भए पनि एक दिन मात्रै जुठो लाग्छ। यस प्रसङ्गमा नामाकरण संस्कार भनेको न्वारनको समय अर्थात् जन्मेको 12औं दिनलाई र दाँत उम्रने समय भनेको 7औं महिनालाई मानिन्छ मेरो समादरणीय मित्र। अब फेरि कति मान्छेको 9 महिना 12 महिनामा होला दाँत उम्रिने काम, कसैको अगाडि पछाडि होला, तर खास गरी यो संस्कारभित्र चाहिँ 7 महिनालाई मान्ने गरिन्छ। 7औं महिनादेखि लिएर चुडाकर्म, छेवर पनि भनिन्छ कतै कतै यसलाई, यो चुडाकर्म यसलाई मुण्डन कर्म पनि भन्ने गरिन्छ। 3 वर्षभित्र गरिन्छ नि, 7औं महिनादेखि लिएर 3 वर्षभित्र गरिन्छ यो चुडाकर्म। र त्यो समयसम्म र छेवर नगरे समय भनेको चुडाकर्म नगर्ने भए 3 वर्षको उमेर पुरा नभएसम्म मृत्यु भएमा दाह संस्कार गरेको वा गाडेको जे भए पनि सपिण्डी बन्धुहरूले एक दिन मात्रै जुठो बारे पुग्छ भनेर भनेको छ। त्यस्तो मृतकका आमा र बाबुको हकमा गाड्ने, जलाउने जे गरेको भए पनि उनीहरूले 3 दिन 3 रात जुठो बार्नुपर्छ। यो कुरा छोरा मरेको हकमा भनेको है। फेरि छोरी मरेकी भए त 3 वर्षसम्मको उमेरकी भए सपिण्डीका बन्धुहरूले स्नान मात्रै गरे पुग्छ।
हैन। आमा र बाबुले चाहिँ 7 महिनादेखि पछि छोरीको मृत्यु भएमा 3 दिन 3 रात जुठो बार्नुपर्छ। 3 दिन भन्नासाथ 3 दिन र रात जोडिन्छ, एउटै कुरा हो। पहिलो वर्ष भनेको 1 वर्ष वा त्योभन्दा पछि चुडाकर्म गरिसकेको अथवा गरिएको छोराको मृत्यु भएमा बाबु लगायत सबै निकटका बन्धुहरूले निश्चित रूपमा 3 दिन जुठो बार्नुपर्छ र त्यस्तो बालकलाई गाड्ने होइन, जलाउनुपर्छ भनेर व्याख्या गरेको छ। यसरी अब यो को मान्छे मर्दा कुन अवस्थामा मर्दाखेरि कति दिन जुठो बार्ने भन्ने कुराहरू हाम्रो धर्मशास्त्रले तोकेको छ। यो शास्त्रीय मान्यताका आधारमा आज मैले तपाईँलाई बताइरहेको छु। चुडाकर्म गरेको वा नगरेको जे भए पनि 3 वर्षभन्दा बढी उमेरको छोरो व्रतबन्ध गर्नुभन्दा पहिले मरेको भए उसका बाबु लगायत सबैजना सपिण्डी बन्धुहरूलाई 3 दिन जुठो लाग्छ र त्यस्ता बालकको दाह संस्कार नै गर्नुपर्छ, गाड्ने होइन भनिन्छ। सपिण्डी भन्दा बाहिरका समानोदकहरूले चाहिँ व्रतबन्ध नभएको केटो वा विवाह नभएकी केटीको मृत्यु भएमा जुठो बार्नु पर्दैन, स्नान मात्र गरे पुग्छ। व्रतबन्ध नभएका दाजु वा भाइको मृत्यु भएमा दिदी बहिनीले जुठो नबारे पनि हुन्छ, जुठो लाग्दैन। अब कति जातमा चाहिँ जातीय परम्पराका हिसाबले जुठो बार्ने गरिन्छ, तर नबारे पनि फरक पर्दैन भनेर शास्त्रमा भनेको छ। 2 वर्षको उमेर पुरा नभएका शिशुको मृत्यु भएमा यसलाई गाड्नै पर्ने नियम छ। त्यस्ताको मलाम जाने कि नजाने भन्ने कुरा वैकल्पिक हो। 2 वर्ष उमेर पुरा भइसकेका बालकको मृत्यु भएमा त्यसको दाह संस्कार गर्ने नियम छ। 2 वर्ष पुरा भइसक्यो भने चाहिँ अब दाह संस्कार गर्नुपर्छ, त्यसलाई लगेर गाड्न पाइँदैन भनेको कुरा। त्यस्तो बालकको दाह संस्कार गर्दा जलाञ्जली दिने काम आदि काम पनि कुनै मन्त्र नपढी ब्राह्मणले गर्दा हुन्छ भनेर भनेको छ मेरो समाधानी मित्र। त्यसैगरी चुडाकर्म गरिसकेको र 3 वर्षको उमेर पुरा भइसकेको बालकको मृत्यु भएमा त्यसलाई भुइँमा पिण्ड दिनुपर्छ। मृत्यु भएमा त्यसलाई भुइँमा पिण्ड दिनुपर्छ होइन। अब दाँत उम्रिने समयसम्मका शिशुको मृत्यु भएको भए मरेको दोस्रो दिन उसका नाममा उसैको जस्तो उमेरका बच्चाहरूलाई दुध दिनुपर्छ। त्यसपछि चुडाकर्म नगरेको बालक मरेको भए उसका लागि चाहिँ बच्चाहरूलाई खिर खुवाए पुग्छ। त्योभन्दा माथि व्रतबन्धको उमेरसम्म का बालकको मृत्यु भएमा तोकिए अनुसारको आशौच अर्थात् जुठो सकिएपछि त्यसको मृत्युको उपलक्ष्यमा त्यस्तै उमेरका केटाकेटीलाई भोजन आदि गराउनुपर्छ। स्त्रीको हकमा चाहिँ मृत्युपछि जलाञ्जली दिने काम गरे पनि हुन्छ, नगरे पनि हुन्छ भनिएको छ। जुठो बार्ने सवालमा कति कुराहरू जातीय परम्परामा पनि निर्भर हुन्छ है। फेरि त्यो जातीय परम्परा अनुसार योभन्दा बढी पनि गर्ने प्रचलन छ। अब कुन जाति कति कुन जातमा चाहिँ यति दिन बार्ने, 5 दिन बारेको पनि सुन्न पाइन्छ, कति 10 12 दिन 13 दिन बारिएको पनि सुन्न पाइन्छ। यो जातीय परम्परा पनि आफ्नो ठाउँमा हुन्छ फेरि। त्यसरी छोरीको हकमा 3 वर्षभन्दा माथि विवाहको कुरो छिन्नु अघि है, छोरीको हकमा चाहिँ 3 वर्षभन्दा माथि र विवाहको कुरो छिन्नु अघि सम्ममा मृत्यु भएको छ भने 3 पुस्ताभित्रका सपिण्डी बन्धुहरूलाई एक दिन मात्रै जुठो लाग्छ। 3 वर्षदेखि बिहे गर्ने उमेर भइसक्यो तर विवाहको कुरा छिनिएको छैन भने त्यस्तो छोरी मरेको अवस्थामा सपिण्डी बन्धुहरूलाई एक दिन मात्रै जुठो लाग्छ। त्यस्तोमा उसका आमा बाबुलाई भने 3 दिनको जुठो लाग्छ। त्यस्ती केटीको दाह संस्कार अगाडि कुनै मन्त्र नपढी गर्दा हुन्छ भनेर ब्राह्मणहरूलाई अनुरोध गरिएको छ, पण्डितहरूलाई। विवाहको कुरो छिनिसकेपछि फेरि अलग हुन्छ है। विवाहको कुरो छिनिसकेपछि विवाह हुनुभन्दा पहिला कुरोकानी त छिनिसकियो, तर विवाह को कुरो फाइनल भइसक्यो तर विवाह भइसकेका छैन। विवाहको कुरो छिनिसकियो, विवाह भएको छैन, विवाह हुनुभन्दा पहिले नै केटीको मृत्यु भएमा उसका बाबुपट्टिका सपिण्डीहरू र लोग्नेपट्टिका सपिण्डीहरूलाई 3-3 दिन जुठो लाग्छ। बिहे भएर घर पुगेको छैन तर पनि बिहे छिनिसकेको छ भने हाम्रो संस्कारले 3 दिन केटा पक्षले पनि जुठो बार्नुपर्ने बताएको छ। यसमा उक्त दुवै कुलका 7 पुस्तासम्मका बन्धुहरू सपिण्डीभित्र गनिन्छन्। त्यस्तो केटीको दाह संस्कार आदि कुनै मन्त्र नपढिकनै गर्दा पनि हुन्छ भनेर बताइएको छ मेरो समाधान। अब कसैको जन्म भएमा अथवा कसैको व्रतबन्ध नहुँदै मृत्यु भएमा तिनीहरूको जन्म र मृत्यु सम्बन्धी तोकिएको समयभित्र थाहा नपाएपछि थाहा पाएमा बार्नुपर्ने सुतक वा जुठो चाहिँ लाग्दैन भनिएको छ। आफ्नो सन्तान जन्मिएको कुरा विदेशमा भएको बेला अथवा धेरै समयपछि विदेशमा बसेको बेलामा अथवा कहीँ पनि धेरै पछि थाहा पाएपछि बाबुले स्नान मात्रै गरे पुग्छ भनिएको छ। व्रतबन्ध नहुँदै कसैको मृत्यु भएमा निर्धारित समयपछि मृत्युको खबर पाएमा पनि त्यसका बाबुले स्नान मात्रै गरे पुग्छ भनेर मृत्युसारमा बताइएको छ। व्रतबन्ध नभएको छोरो र अविवाहित छोरीलाई पनि आमा बाबुको मृत्यु भएमा चाहिँ दसैँ दिन जुठो लाग्छ। फेरि तपाईले बुझ्नुपर्ने कुरा यो हो कि अविवाहित छोरीलाई पनि अथवा व्रतबन्ध नभएको छोरो होस् या अविवाहित छोरी होस्, यी दुवैलाई आमा बाबुको यदि मृत्यु भयो भने 10 दिन नै जुठो बार्नुपर्छ। अरू कसैको मृत्यु भएमा त उनीहरूले जुठो नबारे पनि हुन्छ। यदि आमा बाबु हुँदासम्म आमा बाबु घरभन्दा परका मान्छेहरूको जुठो नबार्दा पनि हुन्छ भनिएको छ। केटाको व्रतबन्ध भइसकेपछि मृत्यु भएमा, ध्यान दिनुहोस् है, केटाको मृत्यु भएमा अथवा व्रतबन्ध भइसकेपछि मृत्यु भएमा, केटाको व्रतबन्ध भइसकेपछि यदि मृत्यु भएमा सपिण्डीभित्रका बन्धुहरूलाई 10 दिन मात्रै जुठो लाग्छ। त्यस्तोमा सगोत्रीहरूले चाहिँ 1 दिन जुठो बार्ने र शोधकहरूले चाहिँ 3 दिन जुठो बार्नुपर्छ भनेर भनेको छ। व्रतबन्ध नगर्ने जातभित्र चाहिँ विवाहपछि भनेर जोडिन्छ है। फेरि यो व्रतबन्ध पछि भनेर भन्दा अब यो व्रतबन्ध नगर्ने समुदाय पनि त छ हाम्रो देशमा हैन, यो हाम्रो हिन्दू संस्कारमा। त्यस्तो अवस्थामा चाहिँ विवाहपछिको कुरा जोडिन्छ। यसरी व्रतबन्ध भइसकेको पुरुष र विवाहपछिको कन्याको जुठोको हकमा यी कुराहरू लागू हुन्छन् मेरो समाजले भित्र। तपाईले बुझ्नुभयो नि, आज मैले तपाईलाई बताउन खोजेका कुराहरू यिनै नै हुन्। कति समय मैले तपाईसँग लिएँ, तर हाम्रो संस्कार अनुसार हाम्रो शास्त्रमा कुनै पनि आफन्त आफ्नो सगोत्रीभित्रको मान्छे मरेपछि कति दिन जुठो बार्ने, आफ्नो कुलभित्रको आफन्त मर्दा, सपिण्डीभित्रको मान्छे मर्दा कति दिन जुठो बार्ने भन्ने सन्दर्भमा मैले तपाईलाई बताइरहेको छु। विवाहपछि छोरीको मृत्यु भएमा उसको घरवालालाई 10 दिन नै जुठो लाग्छ। विवाह भएर गइसकेपछि स्त्रीका आमा बाबुको मृत्यु भएमा पनि 3 दिनको मात्रै जुठो लाग्छ। बिहे भएर गइसकिन्, किनभने अर्काको गोत्रमा मिसिसकिन्, तर आमा बाबुको मृत्यु भयो भने 3 दिन मात्रै जुठो लाग्ने भयो। अब मामा माइजूको मृत्यु भएमा भान्जा भान्जीलाई 2 दिनको मात्रै जुठो लाग्छ। फेरि यसरी मैले जुठो बार्ने हाम्रो संस्कारमा आधारित रहेर को मर्दा कति दिन जुठो बार्नुपर्छ भन्ने सन्दर्भ आजको यो भिडियोमा मैले तपाईलाई सेयर गरेँ। धर्म सिन्धु सारमा आधारित यो प्रसङ्ग मैले तपाईका लागि प्रस्तुत गरेको हुँ। तपाईलाई लागेका कुराहरू तपाईले कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। सर्वे भवन्तु सुखिनः।
सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com।